श्री बालाजी मन्दिर सालासर धाम यहाँबाट प्रवेशद्वार रहेछ। हामी घुम्न आएका छौँ। अगाडि केही विभिन्न पसलहरू रहेका छन्। शिव जी का एक बड़ा मंदिर भी है यहाँ पर। लोग क्या है? ये प्रसाद खा रहे हैं। मन्दिर दर्शन गरेर हामी बाहिर निस्किसकेका छौँ। अब खाना खान जाने तयारी हुँदैछ। विभिन्न मार्केट हामी देख्न सक्छौँ। यहाँ विभिन्न प्रकारका पूजा सामग्रीदेखि लिएर सम्पूर्ण खेलौनाहरू बिक्री गर्नका लागि राखिएका छन् यी पसलहरूमा। यो पनि सालासर मन्दिरको प्रवेशद्वार नै हो, अर्को प्रवेशद्वार। यहाँ मार्बलबाट बनेका यी अब रोटी बनाउने बेल्ने बेच्न राखिएको रहेछ। यताबाट विभिन्न धर्मशालाहरू जाने बाटो रहेको छ। यो बालाजी भोजनालयमा हामी खाना खान जाँदैछौँ। अत्यन्त भिड हुने रहेछ यहाँ।
अरे जल्दी आए तो ठंडी इतनी हो रही है, कड़ा के रखा जाए।
गर्मी पनि बढ्दैछ। राजस्थानको गर्मी हामीले सुन्ने गरेकै छौँ। अब खाना खानको लागि पस्यौँ। क्या हो गया जतिन भाइ? भयो भाइ, ठीक है, आप पूरा खाओ, पूरा।
पूरा ना खाना।
पूरा खाओ।
बस आप Thank you.
थोड़ा खाओ यार। थोड़ा खाओ यार।
Thank you.
थोड़ा यार।
खा लिया, बहुत मीठा हो गया।
हेलो।
अरे बैठ जाओ यार, कितना तो बैठ जाओ।
ल अब यहीँ बसेर खाने। सालासर बालाजीको मन्दिरमा हामी दर्शन गर्न गइरहेका छौँ र बाटोबाट हिँडिरहेका छौँ। यो लाइन हामी देख्न सक्छौँ। यो भनेको राजस्थानको सालासर भन्ने ठाउँमा हनुमानजीको श्री बालाजी मन्दिर सालासर धाम भनेर चर्चित रहेछ। राजस्थानमा पर्छ यो। अत्यन्त दर्शन गर्नको लागि यहाँ मानिसहरूको भिडभाड अत्यन्तै बढी हुने गरेको रहेछ। यहाँका धर्मशालाहरू, होटेलहरू भरिभराउ थिए। हामी पनि अग्रिम रूपमा बुकिङ गरेर आएको हुनाले मात्रै यहाँ हाम्रो लागि रुम उपलब्ध भयो। मान्छेहरू आउने क्रम जारी छ। हामी यो लाइनबाट हिँडिरहेका छौँ। लामो लाइन हुने रहेछ यहाँ पनि। भक्तजनहरू आउने क्रम जारी रहेको छ। दर्शन गर्नको लागि हामी पनि भित्र प्रवेश गर्दैछौँ। लाइनबाट जहाँसम्म हामीलाई क्यामेराले फोटो खिच्नको लागि यहाँ अनुमति प्राप्त हुन्छ त्यहाँसम्म म पनि फोटो खिच्ने प्रयास गरिरहेकै छु। हाम्रो ग्रुप पनि अगाडि बढिरहेकै छ। लाइनमा बिचमा रोकावट नहोस् भन्ने उद्देश्यले यसरी बार लगाएर लाइन राखिएको हुँदो रहेछ। श्री बालाजी मन्दिर सालासर, सालासर भन्ने राजस्थानको ठाउँ रहेको छ यो। हामी हिँड्ने क्रम जारी छ। अब हामी माथि मन्दिरमा पुग्ने क्रममा छौँ। यसरी अघिको त्यो लामो बाटो क्रस गरिसकेपछि यो भर्याङमा उक्लिने क्रममा छौँ। सायद यो माथि रहेको होला मूर्ति, त्यही कारणले माथिल्लो तलामा हामी आइरहेका छौँ। तल हामी देख्न सक्छौँ मन्दिरहरूमा रुखहरूमा नरिवलहरू बाँधेर राखिएको छ। अत्यन्तै धेरै मात्रामा मन्दिरमा रुखमा यो नरिवलहरू बाँधेर राखिएको रहेछ। अनौठो किसिमको रहेछ यहाँ। दर्शन गर्न जानको लागि पनि विभिन्न लामो बाटो पर्ने रहेछ। मानिसहरू हिँडिरहेकै छन्, कोही फर्किँदैछन्। यहाँ विभिन्न हामी देख्न सक्छौँ चढाएका कुराहरू। अब हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ। राजस्थान पचेरी पेरी रोड में रास्ते में हम चल रहे हैं। आप देख सकते हो पचेरी बड़ी
बड़ी मीन्स
पुरा गर्मी गर्मी छ। साँझको 7 7:30 बजिसक्यो, अझ पनि यो बाहिर निस्किन गर्मी नै छ। हामी भर्खरै रुमबाट निस्किँदैछौँ। यो युनिभर्सिटीको एरिया अलि रुरल एरिया पर्ने रहेछ। एरिया चाहिँ ठुलो छ तर अलिक ग्रामीण क्षेत्र जस्तो देखिन्छ यहाँ। खासै नजिकै चाहिँ खासै ठुलो बजारहरू चाहिँ छैन, एउटा सानो बजार चाहिँ छ नजिकै। त्यो सानो बजारमा हामी यसो साँझ घुमघामको लागि जाँदैछौँ। उताबाट बस आइरहेको छ दिल्लीबाट झुन्झुनु जानेवाला बस। अझ पनि यो जमिन तातिरहेको छ। हामीलाई हिँड्न पनि बानी नपर्दासम्म गर्मी नै महसुस भइरहेछ। यति बेला पनि एराउन्ड 48 डिग्री यहाँ तापक्रम रहेको छ। अहिले पनि 48 डिग्री तापक्रम यो बेला पनि, दिउँसो त मोर देन 50 डिग्री हुन्छ। अगाडि अलि पर अगाडि हामी देख्न सक्छौँ एउटा पहाड जस्तो एरिया देखिएको छ। पहाड जस्तो, त्यो पहाड चट्टान टाइपको पहाड छ, पत्थरहरू त्यहाँबाट निस्किन्छ भन्ने हामीलाई हाम्रो रुममेट साथीले बताउँदै थिए, जो चाहिँ राजस्थानकै जोधपुर भन्ने ठाउँमा घर छ उनको, जतिन भन्ने साथी। यहाँहरू साना साना होस्टेलहरू पनि रहेछन्। स्टुडेन्ट पिजी होस्टेल भन्ने होस्टेल हो यो। खासै धेरै भिडभाड छैन यहाँ, खुल्ला खुल्ला एरिया छ जताततै, एकदम सुक्खा हामी देख्न सक्छौँ। साह्रै सुक्खा एरिया छ एकदम, केही पनि छैन, टाढा टाढासम्म पनि खाली खाली छ यो। हुन त यो युनिभर्सिटीले आफ्नो एरिया ठुलो कभर गर्नको लागि यस्तो क्षेत्र रोजेको रहेछ। यहाँ अलि जग्गा पनि अन्य ठाउँको तुलनामा सस्तो पर्ने भएकोले बजार पुग्न पनि करिब 10 मिनटको हिँडाइपछि मात्रै हामी बजार जान सक्छौँ। क्लियर नहीं आया था।